नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी राजनीतिक, समसामयिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत केलाउने गर्छौँ र सँगसँगै राजनीतिक विश्लेषक लगायतका अर्थविदहरूको धारणा समेत लाइभ मार्फत प्रस्तुत गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय देशमा फेरिएको राजनीतिक कोर्सले निकै गर्मागर्मी बनाएको छ। राजनीतिक कोर्स फेरिँदा अर्थात् पहिलो र दोस्रो दल एमाले र कांग्रेस सत्ता सहकार्यका निम्ति एक ठाउँमा उभिँदा देशमा राजनीतिक हलचल नै मचिएको छ। अर्थात् सत्ताको च्याखे दाउमा रहेको तेस्रो पार्टी नेकपा माओवादी केन्द्र, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सँगसँगै सत्ता यात्रामा माहिर बन्दै गरेका रासोपा सभापति रवि लामिछाने यति बेला झस्किएका छन् र साना दलहरू अब एमाले र कांग्रेस मिल्दा पश्चगमन सुरु हुने, संविधान संशोधनका नाममा परिवर्तनलाई निश्चित पार्ने खालका खेल हुन थालेको आशंका उनीहरूले अभिव्यक्त गरिरहेका छन्। यता राजनीतिक सरगर्मीले राजनीतिमा बढिरहेको राजनीतिक सरगर्मी अर्थात् सत्ता फेरबदलको कोर्सले अब देशलाई कतातर्फ लग्ला त विभिन्न कोणबाट बहस भइरहेको छ, छलफल भइरहेको छ, अर्कोतर्फ चिन्ता व्यक्त भइरहेको छ। राजनीतिक परिवर्तन अर्थात् राजनीतिभित्र झाँगिएको अस्थिरताले सत्ता स्वार्थको फोहोरी खेलमा दल र नेताहरू संलग्न हुने एउटा नेपालको अस्थिर राजनीतिले अब देशको अर्थतन्त्रलाई कता लैजाला भन्ने चिन्ता अभिव्यक्त भइरहेको छ। देशको अर्थतन्त्रलाई एउटा चलायमान बनाउनु पर्ने अवस्था छ। शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन कसरी भूमिका खेल्ने भन्दै निजी क्षेत्रका व्यवसायीदेखि आम नागरिकले चिन्ता व्यक्त गरिरहेका छन्, चासो व्यक्त गरिरहेका छन्। प्रधानमन्त्रीको नाममा प्रचण्डको फोटो या शेरबहादुर देउवाको फोटो या केपी शर्मा ओलीको फोटो टाँसिनु फेरिनुलाई जनताले खासै ठूलो उपलब्धि मानेका छैनन्, मान्नेवाला पनि छैनन्। किनकि यी टेस्टेड अनुहारहरू हुन्। यिनीहरूले बारम्बार सत्तामा आलो पालो जसरी सत्ताको नेतृत्व गरेका छन्, तर देश र जनताको पक्षमा याद गर्ने गरी, जनताले खुसी मनाउने गरी, नागरिकले सुखी र अब हाम्रा महँगीको मारबाट पार पाउने, बेरोजगारीबाट रोजगारीतर्फ उन्मुख हुने र किसानले मल बिउ बिजन लगायतका सरसामग्री सहज तरिकाले पाउने परिस्थिति बन्छ भनेर खुसी हुने आधार देखिएको छैन। किनकि विगतमा पनि सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डको सत्ता परिवर्तन गर्दै अब एमाले अध्यक्ष ओलीले सत्ताको नेतृत्व गर्ने सहमति कांग्रेस र एमाले बीच जुटेको छ। यो सहमतिले समेत नागरिक स्तरमा भने खुसी बढाउन सकेको छैन। भलै प्रमुख प्रतिपक्षीमा धकेलिएको विगतको सत्ता सहयात्री नेपाली कांग्रेस र कांग्रेसका नेता कार्यकर्ताहरू खुसी छन्, एमाले र एमालेका नेतृत्व नेता कार्यकर्ताहरू खुसी छन्, किनकि सत्तामा आफ्नो पार्टी आयो भने आफूले जय जयकार गर्ने, आफूले चाकडी गर्ने नेता सत्तामा आयो भने, ती पात्र मन्त्री भयो भने केही भागबण्डामा आउने विकासे खर्चमा र्याल काट्न पाइन्छ भन्नेमा ती नेताहरू ढुक्क छन्, झन्डा र झोला बोक्ने कार्यकर्ताहरू ढुक्क छन्। तर नागरिक स्तरमा के महँगीको मार अन्त्य हुन्छ त? शिथिल अर्थतन्त्रलाई सुधार गर्न भूमिका खेलिन्छ त? जनताको जनजीविकामा परेको असर जुन एउटा मार छ यसबाट पार पाइन्छ त? यतातर्फ भने नागरिक खुसी हुने अवस्था देखिएको छैन। व्यावसायिक क्षेत्रमा समेत केही स्थायी सरकार बन्यो भने, एमाले र कांग्रेस मिल्यो भने केही सकारात्मक सुरुवात होला कि भन्ने झिनो आशा भने पलाएको छ। देशको अर्थतन्त्रमा करिब 3 खर्ब रुपियाँको योगदान तथा 15 लाख मानिसलाई रोजगारी सृजना गर्ने एउटा क्षेत्र हो निर्माण क्षेत्र। तर यति बेला निर्माण क्षेत्र नै सङ्कटमा छ। निर्माण क्षेत्र सङ्कटमा आउनुको मुख्य कारण निर्माण उद्योगप्रति राज्य संवेदनशील नहुनु र राज्यले व्यवस्था गर्नुलाई कारण मानिएको छ। सबैभन्दा कमजोर अवस्थामा निर्माण क्षेत्र किन पुग्यो त? नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह निर्माण व्यवसायलाई दिनुपर्ने भुक्तानी परिवर्तन, सत्ता परिवर्तन हुने भइसकेपछि रोकिएको, आर्थिक वर्षको अन्त्यसम्म दिने आशा देखाए पनि आजसम्म भुक्तानी नपाएको गुनासो गरिरहेका छन्। सरकार परिवर्तन भएपछि राजनीतिक नेतृत्वले दिएको निर्देशन कर्मचारीले पालना नगरेको गुनासो र चिन्ता यति बेला निर्माण व्यवसायीहरूले पोखिरहेका छन्। अबका क्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको यो अभिव्यक्ति
असोजमै उहाँहरूले हामीलाई भुक्तानी गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर भुक्तानी हुन सकेको छैन। अहिले पनि भर्खरै निवर्तमान हुनुभएका उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यूले तपाईँहरूको सम्पूर्ण भुक्तानीको जिम्मेवारी म लिन्छु, भुक्तानी गर्छु भनिरहेको छ। अहिले पनि मैले उहाँसँग संवाद गर्दाखेरि तपाईँहरूको भुक्तानीको व्यवस्थापन हामी गर्छौँ भनेर भनिराख्नु भएको छ, तर भुक्तानी चाहिँ भएको छैन। यसमा चाहिँ अहिलेको बदलिदो परिस्थिति अनुसार चाहिँ यो केयरटेकिङ गभर्मेन्ट भएको कारणले गर्दा भुक्तानी गर्न असहज भयो भनेर अर्थ सचिवजीले भनिराख्नु भएको छ। अर्थमन्त्रीज्यूलाई हामीले शुक्रबार भेट्दाखेरि तपाईँहरूको नियमित गर्नुपर्ने भुक्तानी हामी सबै गर्छौँ भन्नुभएको छ, तर अहिलेसम्म पनि भुक्तानी नभइरहेको अवस्था छ। त्यसै गरी अर्थ सचिवज्यूलाई उहाँले निर्देशन पनि गर्नुभएको छ, त्यसपछि पनि हामीले अर्थ सचिवलाई भेट्यौँ र हामीले भुक्तानी गर्छौँ भनेको छ, तर अहिलेसम्म पनि ती फाइलहरू चाहिँ सदर भएर विकास मन्त्रालयहरूमा चाहिँ एलएमबिएसमा चाहिँ त्यसमा सहमति गएको अवस्था छैन। भन्दाखेरि अहिले हामीलाई चाहिँ एकदमै ठुलो किसिमको सकस भइरहेको छ। अब हामीले हाम्रो सप्लाई चेनलाई के जवाफ दिने भनेर व्यवसायीहरू चाहिँ यति बढी निराश छन् कि केही व्यवसायीहरूले त आत्महत्या पनि रोज्नु भएको अवस्था, दुःखद परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। भन्दा यो सरकारमाथिको विश्वसनीयतामा चाहिँ धेरै ठुलो सङ्कट निजी क्षेत्रले भोग्नु परिरहेको। हामीले काम गरेका भुक्तानी पाएको छैनौँ। अहिले सरकारको तीन तह छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो तिनै तहको सरकारसँग चाहिँ हामीले भुक्तानी प्राप्त गर्नुपर्ने। यो 2076 साल वैशाख 30 गते आएको सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनबाट उब्जेको समस्या हो। त्यसलाई सम्बोधन हुँदै हुँदै आएछ, तर जति सम्बोधन भएको छ त्योभन्दा बढी सरकारी दायित्व चाहिँ थपिँदै गएको छ। भुक्तानी नभएको होइन, भुक्तानी भएको छ, केही धेरै पुराना भुक्तानीहरू पनि बाँकी छ, तर केही भुक्तानीहरू पनि भएको छ, तर जति भुक्तानी सरकार गर्न सक्षम छ त्योभन्दा बढी दायित्वको सिर्जना भएको छ। यो दायित्व सिर्जना हुनुको प्रमुख कारण भनेको के हो भन्दाखेरि अहिले सरकारले राजस्वको लक्ष्य प्राप्ति गर्न सकेको छैन। सरकारले प्राप्त गरेको राजस्व र वित्तीय व्यवस्थापनलाई जोड्ने हो भने यो सरकारी ढुकुटी माइनसमा छ र त्यसको प्रमुख प्रभाव चाहिँ पुँजीगत खर्चमा पर्न गएको छ। त्यही भएर सरकारले निर्मम भएर साधारण खर्चको कटौती गर्नुपर्छ र पुँजीगत खर्चलाई चाहिँ बढोत्तरी गरेर कम्तीमा पनि 30% पुँजीगत खर्च चाहिँ को चाहिँ लक्ष्य लिनुपर्छ र त्यो लिएको लक्ष्यमा पनि 90% खर्च गर्न सक्ने क्षमता चाहिँ सरकारले राख्नुपर्छ, विकास मन्त्रालयले राख्नुपर्छ।
सुनिहाल्नुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको चिन्ता र गुनासो हो। सरकारले लोकप्रियताका निम्ति विकास आयोजना बाँड्ने एउटा कार्यकर्तामुखी आयोजनाका निम्ति बजेट विनियोजन गरेको छ, आयोजना छुट्याएको छ। यी आयोजनाहरू सरकारको विकास आयोजना केवल देखाउनका लागि मात्रै त होइनन्, सम्पन्न गर्नका लागि होइनन् भन्ने सिराबाट समेत यति बेला प्रश्न उठिरहेको छ। यति बेला सरकारले ठेक्का लगाएका आयोजना बिचैमा अलपत्र छन्, निर्माण व्यवसायीहरूले भुक्तानी पाएन भनेर गुनासो गर्नुपर्ने परिस्थिति छ। सरकारले लाखौं लाख टुक्रे योजनाहरू ल्याइरहेको छ। बजेट मार्फत बजेट टुक्रा टुक्रा बनाएर एउटा कार्यकर्तालाई, नेताहरूलाई कमिसन पोस्ने काम सरकारले गरिरहेको छ। अनि यिनै शासकहरू, यिनै प्रशासकहरू भनिरहेका छन् अब समृद्धिको गोरेटो कोर्छौँ, जुन कुराको गुनासो निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले गर्दै थिए। यति बेला सरकारले भुक्तानी दिएन भनेर निर्माण व्यवसायीहरूले गुनासो गरिरहँदा, अब सरकार विरुद्ध नै आन्दोलनको तयारीमा निर्माण व्यवसायीहरू जुटिरहँदा अर्थ सचिव मधुकुमार मरासिनीले भने नियमसङ्गत कार्यविधि र मापदण्डभित्र लागेका ठेक्का तथा परियोजनाको भुक्तानी सरकारले गरिरहेको मन्त्रालयले नरोकेको दावी गरेका छन्। सार्वजनिक खरिद ऐन तथा परियोजना कार्यान्वयन कार्यविधिभन्दा बाहिर गएर लागेका र लगाएका ठेक्काहरूको राज्यले भुक्तानी दिन नसकिरहेको दावी अर्थ सचिवको छ। अर्थात् यहाँ कानुनले दिएका कानुनको परिधिभन्दा बाहिरबाट समेत नेताहरूले ठेक्का लगाएका छन्, कतिपय विकासका आयोजनाहरू पठाइएका छन्, जसका कारण भुक्तानीमा समस्या भयो भन्ने कुरा स्वयं अर्थ सचिव मरासिनीको यो भनाइबाट पुष्टि हुन्छ। आखिर अर्थ मन्त्रालयले कस्ता परियोजनालाई भुक्तानी दिइरहेको छ? किन निर्माण व्यवसायीले गुनासो गर्नुपर्ने परिस्थिति आइरहेको छ त? अबका क्रममा अर्थ सचिव मधुकुमार मरासिनीको यो अभिव्यक्ति।
अर्थमा रोकियो भन्ने जस्तो छ नि, यो अलिकति बुझाइमा गलत छ। जस्तो म के निवेदन गर्न चाहन्छु, गएको यो चालु आर्थिक वर्ष हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई 130 अरब चाहिँ क्यापिटल बजेट छुट्याएको छ। त्यो 130 अरब बजेट खर्च गर्नलाई अर्थ मन्त्रालयले कहाँ रोक्छ र? रोक्दैन नि। जुन 130 अरब बजेट दिएको छ त्यो बजेटमा कुनै बाटोमा मध्यपहाडीमा यति अथवा मदन भण्डारीमा यति अथवा पूर्व पश्चिममा यति अथवा यसमा यति, त्यो भित्र त्यो बजेट डिसिप्लिनमा बसेर खर्च गर्नलाई त हामी कहाँ आउनै पर्दैन नि। त्यो त संसदले पास गरिदिएको हो। बुझाइ पनि के भयो भने सबै कुरा चाहिँ अर्थमा जाऊ, अर्थमा जाऊ, अर्थमा जाऊ भन्दा अर्थ अलिकति अब बक पासिङ हो अथवा के हो, अलिकति चाहिँ यो अलिकति बुझाइ गलत भयो। यो बुझाइ चाहिँ नराखिदिनु म सविनय अनुरोध गर्छु, किनभने बजेटभित्र भएको रकम खर्च गर्नलाई अर्थ मन्त्रालयमा आइराख्नु पर्दैन। हामी एउटा अनुशासनमा बस्ने प्रयास गरिरहेका छौँ। अनुशासन के भन्दाखेरि अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिएको छ, त्यसमा हामीले चाहिँ निकासा गर्छौँ। सिर्जित दायित्व छ, त्यसमा हामीले निकासा गर्छौँ। कुनै कार्यक्रम संशोधनहरू गर्नुभयो त्यो गर्छौँ। तर अर्थ मन्त्रालयको स्रोत सुनिश्चितता बिना कुनै चाहिँ कार्यक्रमको लागि, कुनै आयोजनाको लागि एउटा एमाउन्ट तोकिएको छ, त्योभन्दा बाहिर गएर ठेक्का लागेको छ भने त्यो चाहिँ के हो भने अनफन्डेड लायबिलिटी भयो। त्यस्तो खालको अनफन्डेड लायबिलिटिजहरू हामीले चाहिँ भुक्तानी गर्न सक्दैनौँ। ब्याकलगहरू हुनसक्छ अलिकति, यो फिस्कल डिसिप्लिनभन्दा बाहिर बसेर चाहिँ ठेक्कापट्टा लगाउँदाखेरिको परिणाम पनि हो। नत्र भने हामी चाहिँ सकेसम्म यो पुँजीगत खर्च राखेर हामीलाई काम नै छैन। किन भन्दाखेरि यसले बजार चलायमान गर्छ, सबभन्दा हामीलाई राजस्व असुलीमा पनि यसले उत्तिकै योगदान दिन्छ, बजारमा डिमान्ड सिर्जना गर्छ भने अर्थ मन्त्रालयलाई केही इन्सेन्टिभ त हुनु पर्यो नि यसलाई रोक्नको लागि, त्यो रोक्ने इन्सेन्टिभ छैन।
निर्माण व्यवसायीहरूले भुक्तानी पाएन भनेर गुनासो गरिरहेका छन्। स्वयं निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह भनिरहेका छन्, भुक्तानी दिन्छौँ दिन्छौँ भन्दै किन रोकियो? तर अर्थ सचिव मरासिनी भनिरहेका छन्, भुक्तानीमा कुनै समस्या छैन, कार्यविधि र मापदण्डभित्र लागेका ठेक्काको नियमित प्रक्रिया मार्फत भुक्तानी भएको छ। अर्थात् कार्यविधिभन्दा बाहिर लागेका र लगाइएका ठेक्कामा भने समस्या भएको कुरा स्वयं अर्थ सचिवले स्वीकार गरिरहेका छन्। यता राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले समेत सरकारले निर्माण क्षेत्रलाई, निर्माण व्यवसायलाई भुक्तानी दिनलाई विलम्ब गर्दा अर्थात् भुक्तानीमा समस्या हुँदा यसको असर राष्ट्र बैङ्कले समेत बेर्नु परेको, बैङ्कले समेत बेर्नु परेको चिन्ता व्यक्त गरेका छन्। निर्माण व्यवसायीले दिएको भुक्तानीको 40% राजस्वको रूपमा सरकारकै कोषमा आउने भए पनि तत्काल भुक्तानी दिने विषयमा सरकार किन हिचकिचाएको भनेर उनले प्रश्न समेत उठाएका छन्। निर्माण व्यवसायको रकम भुक्तानीबाट बजारमा पैसा जाने र बजार चलायमान हुने भए पनि सरकार यतातर्फ गम्भीर नभएको गुनासो र चिन्ता यति बेला राष्ट्र बैङ्कले व्यक्त गरिरहेको छ। अबका क्रममा गभर्नर महाप्रसाद अधिकारीको यो अभिव्यक्ति।
निर्माण क्षेत्र र औद्योगिक क्षेत्रमा नकारात्मक ग्रोथ छ, ऋणात्मक छ। अब हामीलाई चुनौती, सबैभन्दा ठुलो चुनौती चाहिँ यो निर्माण क्षेत्रबाट परेको साइक्लिकल असर छ धेरै लेयरमा, त्यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने एउटा छ। मौद्रिक नीतिका आफ्ना सीमा छन्। कतिपय निर्माण व्यवसायीले पैसा पाइन भन्नुहुन्छ, अब त्यसलाई त सिधै मौद्रिक नीतिले हेर्न सक्ने कुरा पनि होइन। तर सँगसँगै अरू कतिपय ब्ल्याकलिस्ट हुने, यो रकम नपाएको कारणले थप आफ्ना चेकहरू डिसअनर हुने, यी कुराहरू चाहिँ सँगसँगै आइरहेछन्। त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ त भनेर हामी कलेक्टिभली समन्वयात्मक हिसाबले अर्थ मन्त्रालयसँग पनि काम गरिरहेछौँ र मौद्रिक नीति अन्तर्गतको वित्तीय क्षेत्रसँग सम्बन्धित कुनै नीतिहरूले कर्जा ग्यारेन्टीहरूसँग गाँसिएका विषयहरूमा एड्रेस गर्न सक्ने ठाउँहरू रहँदाखेरि, कालो सूचीसँग गाँसिएका ठाउँहरू रहँदाखेरि तिनलाई हामी छलफलमा छौँ, हामी त्यसरी नै जानेछौँ। र यसको प्रब्लम के हो, कहाँनिर अड्क्यो त?
यो सङ्घबाट प्रदेशतिर गएका प्रोजेक्टहरूको चाहिँ बजेटरी समस्या हो कि अथवा सङ्घभित्रकै प्रोजेक्टहरूको समस्या हो कि होइन, ती कुराहरू पहिले के लाएर चाहिँ छलफल गर्दा हुन्छ मन्त्रालयहरूसँग जस्तो लाग्छ, अर्थ मन्त्रालयसँग अथवा सम्बन्धित लाइन मिनिस्ट्रीसँग। हामीलाई पनि यसले चाहिँ निकै असर पारिरहेछ। हामीले पनि स्पष्ट रूपमा मन्त्रालयमा अघिल्लोचोटि पनि मन्त्रीज्यूलाई मैले भने, पैसा उहाँहरूलाई दिइरहेको पैसाको 40% त राजस्व आउँछ होइन, 3टा 4वटा लेयरमा सब कन्ट्र्याक्ट हुन्छ। त्यो पछिको भ्याट हेर्ने हो भने तेह्र तेह्र गर्दाखेरि 33-34% त त्यहीँ उठिरहेको हुन्छ होइन। त्यसले गर्दा त्यो कस्ट खर्च गर्न अनि फेरि रोल ओभर त्यत्तिकै हुन्छ, बजारमा पैसा जाने पैसा चल्ने त्यसैले गराउने हो। अनि त्यो कारणले चाहिँ यहाँ के अरे ब्ल्याक लिस्टिङ लगायतका कुराहरू पनि बढ्दै गएको कारणले पनि हाम्रो पनि त्यसमा जोडबल छ र हामी यो निर्माण व्यवसायीसँग धेरै राउन्ड बसेका छौँ, धेरै राउन्ड उहाँहरूको सबै कुरा सुनेका छौँ, उहाँहरूको फिडब्याकहरू पनि लिएका छौँ। राष्ट्र ब्याङ्कको पार्टबाट, मौद्रिक नीतिको पार्टबाट हामीले गर्न सक्ने, मौद्रिक नीतिको अङ्गको रूपमा गर्न सक्ने विषयहरू के के छन् हामीले मिहिन रूपले केलाएका छौँ। र पनि कन्सर्नकै विषय छ निर्माण व्यवसाय, किनकि यसको असरस्वरूप निर्माण घटेको, निर्माणको नेगेटिभ ग्रोथको कारणले समग्र अर्थतन्त्रलाई धेरै ठुलो असर पारिरहेछ। औद्योगिक उत्पादनमा पनि यसको असर छ। त्यसले गर्दा यसमा हामी लाग्नै पर्नेछ।
यो थियो गभर्नर महाप्रसाद अधिकारीले सरकारलाई दिएको सुझाव र निर्माण व्यवसायको गुनासो सम्बोधन गर्नेतर्फ गराएको ध्यानाकर्षण। उनी भन्दै थिए, निर्माण व्यवसायमा जाने भुक्तानीको 40% कुनै न कुनै माध्यमबाट राजस्वमा योगदानका रूपमा फर्किन्छ। निर्माण व्यवसायलाई समयमै प्रक्रियागत रूपमा भुक्तानी दिँदा यसले अर्थतन्त्रलाई चलायमान बनाउँछ। बैंक वित्तीय संस्थामा समेत यसको प्रभाव देखिएको छ। अर्कोतर्फ सरकारले निर्माण व्यवसायीहरूलाई एउटा प्रक्रियाभन्दा बाहिर गएर पुस्रे टुक्रे टुक्रे योजना बनाउँदै एउटा साँठगाँठको आधारमा, कमिसनको आधारमा शासक र प्रशासकले निर्माण व्यवसायी लगायतका व्यवसायीहरूलाई कमिसनको आधारमा ठेक्का दिएका छन्। ठेक्काको कमिसन पहिल्यै भुक्तानीमा झ्वाम पारिएको छ अनि 30औंदेखि 40औं हजार सङ्घ संस्था र व्यक्तिहरू यति बेला कालो सूचीमा पारिएका छन्। यसरी व्यावसायिक कारोबार गर्ने, निर्माणको क्षेत्रमा कारोबार गर्ने सङ्घ संस्था र व्यक्तिहरू कालो सूचीमा पर्दा यसको असर समेत अर्थतन्त्रमा देखिएको छ। अर्थतन्त्र चलायमान बन्नुपर्ने ठाउँमा थप शिथिल बनिरहेको कुराको अभिव्यक्ति र चिन्ता स्वयं गभर्नर महाप्रसाद अधिकारीले समेत अभिव्यक्त गरिरहेका थिए। यता बैंक तथा वित्तीय संस्थामा निर्माण क्षेत्रले भुक्तानी नपाउँदा प्रेसर परिरहेको छ। बैंक तथा वित्तीय क्षेत्रहरूमा व्यावसायिक कारोबार चलायमान नहुँदा प्रभाव परिरहेको छ। अर्कोतर्फ बैंक वित्तीय संस्थामा पुँजी थुप्रिएको छ, लगानी गर्ने विश्वासिलो क्षेत्र पनि देखिएको छैन। बैंकर्स सङ्घ समेत पछिल्लो आर्थिक अवस्थाबाट, निर्माण व्यवसायले भुक्तानी नपाएको अवस्थाबाट प्रताडित छ, चिन्तित छ। नेपाल बैंकर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले समेत निर्माण व्यवसायको भुक्तानी लगायत अर्थतन्त्रलाई चलायमान बनाउन सरकार र सरकारवाला सबै जिम्मेवार बन्नुपर्ने सुझाव दिएका छन्। अबका क्रममा बैंकर सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको यो अभिव्यक्ति।
यो निर्माण व्यवसायहरूको कुरा गर्दा अहिले मात्रै होइन, विगत 2 वर्षदेखि नै जहिले पनि भुक्तानीमा समस्याहरू आउने, नेपाल सरकारसँग चाहिँ सफिसियन्ट रिसोर्सेसहरू नहुने, अब पहिले ठेक्का चाहिँ लगाउने, अनि ठेक्का लगाइसकेपछि अब बिचमा कोभिड भयो, म्याद थपका समस्याहरू पनि आए। म्याद थप नहुँदाखेरि बिल इस्यु गर्न नपाउने, बिल इस्यु गर्यो भ्याट बुझाउनु पर्ने, अनि बिल इस्यु गरिसकेपछि रिसोर्सेस छैन भनेर पेमेन्ट नगर्दाखेरि व्यवसायहरूलाई त असर गरि नै हाल्यो, तर त्यो काम गर्नलाई उहाँहरूले लिएको एडभान्स पेमेन्टले पनि पुग्दैन र हामी ब्याङ्करहरूले पनि उहाँहरूलाई ब्याङ्किङ कर्जाहरू होइन, अब वर्किङ क्यापिटल लोनहरू, एलसी, टिआर लगायत धेरै सुविधाहरू दिएका हुन्छौँ। त्यसको समयमा पेमेन्ट आउँदैन र अब आयोजनाहरूले चाहिँ के गर्छन् भने समयमा काम भएन भनेर फेरि थप ग्यारेन्टीहरू चाहिँ क्लेम गरिदिने प्रचलन छ। त्यसले गर्दा दोहोरो मार ब्याङ्किङ सेक्टरमा पनि परेको छ। एक त लगेको वर्किङ क्यापिटल लोन र टिआरहरू कर्जाहरू समयमा तिरिएको छैन, ब्याज तिरिएको छैन, त्यसले एनपिए बढ्ने, र अर्को फोर्स लोन ग्यारेन्टी क्लेम आउने। एक त सरकारले पेमेन्ट नदिने अनि आफै ग्यारेन्टी क्लेम गर्ने भनेको यो चाहिँ व्यवसायी र ब्याङ्करहरूलाई दोहोरो मारमा पार्ने काम भइरहेछ। व्यवसायीहरूले काम गर्दा कैयौँ ठाउँमा उधारो लिएको हुन्छ, कैयौँ ठाउँमा चेक दिएको होला, होइन, कैयौँ ठाउँमा मेरो भोलि पेमेन्ट आउँछ, मैले बिल काटिसकेको छु भन्ने हिसाबले आफ्नो व्यापार व्यवसाय गरे हुन्छ। अब पेमेन्ट नआइदिएपछि त चेकको पेमेन्ट पनि हुँदैन, ब्याङ्कको पेमेन्ट पनि हुँदैन भनिसकेपछि कालो सूचीमा पर्ने, लिलाम हुने, आफै घरबारविहीन हुने जस्तो अवस्था आइसक्यो। आफूले काम गरेको छ, खर्च गरेको छ र नेपाल सरकारले नै आफ्नो दायित्व तिर्न सक्दिनँ भन्नु भनेको त यो त ओभरअल अर्थतन्त्रमा नै असर गर्छ। तपाईँले हेर्नुभयो भने विगत 2 वर्षदेखि निर्माण क्षेत्र ऋणात्मक छ, नेगेटिभ छ, होइन? किनभने निर्माणका एक त कामै हुन सकेका छैन। किन भएनन् त भन्दाखेरि गरेको कामको भुक्तानी दिएको छैन। यदि सरकारसँग अहिलेलाई तत्काललाई चाहिँ तिर्ने पैसा छैन भने यस्ता इन्टरनेसनल प्रचलनहरू छन्, गभर्मेन्टले बन्ड इस्यु गरेर पनि दिन सक्छ। सर्टेन पर्सेन्ट कुपनमा बन्ड इस्यु गरेर 3 वर्ष 5 वर्षमा म यसरी पेमेन्ट गर्छु भन्यो भने त फेरि त्यसले लिक्विडिटी आउने, अर्को ब्याङ्कहरूले फाइनेन्सिङ गरिदिने, त्यो लिक्विडिटीमा त्यो बन्डमा चाहिँ उहाँहरूको पनि कारोबार चल्छ र ब्याङ्कको पनि एनपिएलाई कम हुन सहयोग गर्छ। यो बारम्बार हामीले अर्थमन्त्रीज्यूसँग, अर्थसचिवज्यूसँग यो कुरा हामीले राख्दै आएका छौँ, तर हालसम्म पनि यो व्यवस्था भएको छैन। उहाँहरू स्रोत सुनिश्चित छैन, त्यस्तो प्रोजेक्टको हामी बिल पेमेन्ट गर्दैनौँ भन्ने किसिमबाट पन्छिन खोज्नुहुन्छ। यो गलत हो। एउटा सरकारले काम लगाएर टेन्डर निकालेर काम दिइसकेपछि अथवा एउटा विभागले एउटा मन्त्रालयले दिएको कामले अर्को मन्त्रालयले म तिर्न सक्दिनँ भन्नु चाहिँ गैर जिम्मेवारीपन हो। यसले समग्र अर्थतन्त्रलाई नै नकारात्मक असर भएको छ। कन्स्ट्रक्सन सेक्टरको पेमेन्ट नहुने बित्तिकै उहाँहरूले लिने सिमेन्ट, स्टिल, पेन्ट, लेबरदेखि सारा चेन नै बन्द भयो। होलसेल रिटेलरमा सबैतिर पेमेन्ट जाम भयो। भनेपछि यसले अर्थतन्त्रमा धेरै ठुलो प्रभाव पार्यो। इभन फाइनेन्सियल सेक्टरलाई समेत एनपिए बढाउने काम गर्यो, होइन? भनेपछि यसको निकास भनेकै सरकारले यसरी स्रोत सुनिश्चितता नभएका अथवा भइसकेर पनि बिल इस्यु गरेर पेमेन्ट नपाएका टोटल निर्माण व्यवसायको पेमेन्ट कति छ र तिनीहरूलाई कसरी भुक्तानी गर्ने भन्ने एउटा उहाँहरूसँग बसेर प्लान बनाउनु पर्यो, होइन? तत्कालीन अवस्थामा क्यास छैन भने बन्ड इस्यु गरेर पनि गर्नु पर्यो, तर यसको निकास निकाल्नुपर्छ। यदि ती आयोजनाहरू काम नलाग्ने हुन् भने अहिलेसम्म भएको कामको पेमेन्ट गरेर आयोजना नै एबेन्डन गरिदिने, होइन? आयोजनाहरू राज्यका लागि आवश्यक हुन्, होइन, बाटोघाटो पुल हुन् भने आगामी वर्षहरूमा नि थप स्रोत सुनिश्चित गरेर ती प्रोजेक्टहरू कम्प्लिट गर्नु पर्यो, नभए त्यो त वेस्टेज हुन्छ। किनभने सर्टेन खर्च भयो, बाँकी आयोजना पुरा भएन भने त त्यो त राज्यको झन् ठुलो नोक्सान भयो। भनेपछि यसमा सानोतिनो कुरा भनेर हेलचेक्राइ गर्ने अथवा निर्माण व्यवसायलाई मात्रै मार परेको छ भनेर पर सार्ने काम गर्नु हुँदैन।
सुनिहाल्नुभयो नेपाल बैंकर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको अभिव्यक्ति। उनले उठाएको सवाल गम्भीर छ, किनकि निर्माण व्यवसायीले समयमा भुक्तानी नपाउँदा यसको मार त्यसमा काम गर्ने मजदुरदेखि विभिन्न व्यवसाय गर्ने डन्डी, सिमेन्ट, रोडा, ढुङ्गा लगायतका विभिन्न व्यवसाय गर्ने व्यक्तिसम्ममा यसको मार परेको छ। पैसाको रोटेसन बन्द भएको छ, जसका कारण देशको अर्थतन्त्रलाई चलायमान बनाउने गफ गर्ने मन्त्री, प्रधानमन्त्री, सांसद र भोलिका दिनमा प्रधानमन्त्री मन्त्री बन्छु बन्दैछु भन्ने प्रतीक्षामा रहेकाहरूले समेत यो कुरालाई मनन गर्नुपर्छ, किनकि स्रोत सुनिश्चित नहुँदै बजेट कहाँबाट ल्याउने, कसरी लगानी गर्ने भन्ने सुनिश्चितता नहुँदै सरकारले नेता कार्यकर्तालाई कमिसन पोस्न, आफ्नै लागि कमिसनको खेती गर्न आयोजना छुट्याएको छ, बजेट छुट्याएको छ, जसका कारण धेरै आयोजनाहरू अलपत्र छन्, बिचैमा छोडिएका छन्, निर्माण व्यवसायले भुक्तानीसम्म पाएका छैनन्, जसको असर 2 वर्षदेखि निर्माण क्षेत्र ऋणात्मक छ। व्यवसायीसँगै बैंक समेत मारमा परेका छन् र कर्जाको सावा ब्याज समेत भुक्तानीमा समस्या हुँदा बैंकको खराब कर्जा बढिरहेको छ। अब निर्माण क्षेत्रलाई अर्थात् व्यावसायिक क्षेत्रलाई चलायमान बनाउन सरकारले यो समस्यालाई गिजोल्ने होइन, समाधानतर्फ उन्मुख हुनुपर्छ, जुन सुझाव बैंकर सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले सरकारलाई सरकारलाई दिँदै थिए। भुक्तानीको समस्या समाधान हुनुपर्छ। आखिर निर्माण व्यवसायीले झेलिरहेको भुक्तानीको समस्याले के असर गर्न सक्छ त? देशको अर्थतन्त्र शिथिल बनिरहेको छ, चलायमान बनाउँछौँ, एउटा ट्र्याकमा लैजान्छौँ भन्ने दाबी शासक र प्रशासकहरूले गरिरहँदा, स्वयं राष्ट्र बैंकले यसको बारेमा चिन्ता व्यक्त गरिरहँदा आखिर कसरी सुधार गर्न सकिन्छ?
सुधारको खाँचो केमा छ त? अर्थविद केशव आचार्यले भने निर्माण व्यवसायीहरूको राज्यले भुक्तानी नदिनु गैर जिम्मेवारीपन भएको बताएका छन्। राज्यले पुँजीगत खर्चको लागि 25 देखि 30% मात्रै लगानी गर्ने र बाँकी 70 देखि 75% निजी क्षेत्रले खर्च गर्ने भएकाले अर्थतन्त्रलाई गतिशील बनाउन राज्य जिम्मेवार बन्नुपर्ने बताएका छन्। अबका क्रममा अर्थविद केशव आचार्यको यो अभिव्यक्ति।
गर्ने, सहकारीले गर्ने लगानीमा 25देखि 30% राज्यको हुन्छ भन्दा 70देखि 75% सम्म चाहिँ निजी क्षेत्रको हुन्छ। भनाइको मतलब सरकारले 1 अरब लगानी गर्यो भने निजी क्षेत्रले 3 अरब लगानी गर्छ। हुनु पनि हो, अब ठेक्का राज्यले खोलेपछि थुप्रै ठेकदारहरू परिचालन हुन्छन्। त्यसकारणले भुक्तानी नदिँदा, सरकारले पुँजीगत खर्च नगर्दा आफ्नो मात्रै खर्च गरेन होइन कि अर्थतन्त्रमा निजी क्षेत्रले जति प्रवाह गर्थ्यो आर्थिक क्रियाकलाप त्यो सबै रोकियो हैन। त्यसले गर्दा अर्थतन्त्रको जुन चक्र हो त्यसको एउटा खण्ड, एउटा अंश चाहिँ अवरुद्ध भयो। अनि त्यसले गर्दाखेरि रोजगारी बढ्न सकेन, राज्यकै कर बढेन, उत्पादन बढेन, आयातै बढिरहेछ नि घटिरहेछ, पोहोर पनि घट्यो, अहिले पनि घट्यो। त्यही भएर राज्यको राजस्व पनि घटिरहेछ
जस्तो सरकारले के उपाय छ त? सरकारले त्यसरी भुक्तानी रोक्न पाउने वा सक्ने हुन्छ र?
होइन। त्यो त तपाईँको सार्वजनिक खरिद ऐन छ होइन, नेपालमा करार ऐन पनि छ, कन्ट्र्याक्ट एक्ट पनि छ। त्यो अनुसार र त्यो सँगसँगै त्यो ठेकदारसँग, निर्माण व्यवसायीसँग सरकारले ठेक्का गरेको हुन्छ होइन। त्यो ठेक्कामा चाहिँ यति महिना अथवा यति वर्षमा यो काम सक्ने, यति महिनामा यो खन्ने होइन, यति महिनामा ग्राभेल गर्ने भन्ने ती पनि करार हुन्छ। त्यति काम सकेर गुणस्तर परीक्षण गरेपछि राज्यलाई त्यो निर्माण व्यवसायीले हस्तान्तरण गर्छन्। त्यसैले आफैले गरेको करार सम्झौताको विरोध हो यो। यो सार्वजनिक खरिद ऐन र नियमावलीको पनि विरोध हो यो है, र करार ऐनको पनि यो खिलाफमा छ यो। त्यसो रोक्नु चाहिँ नहुने, यो चाहिँ सरकारको जबरजस्ती हो। कि त आफ्नो गच्छे नहेरिकन ठेक्का लगाउनु नै गल्ती हो। सरकारले त्यति पनि हेर्न सकेन म यसको भुक्तानी गर्न सक्छु भनेर है। त्यसैले यो चाहिँ यो गल्ती मात्रै होइन, यो गैर कानुनी मात्रै होइन, यो आपराधिक क्रियाकलाप पनि हो। तपाईँले श्रमिकको भुक्तानी बिचरा उसको अर्थ के पनि छैन, त्यहाँ दिनभरि काम गर्छ, ठेकेदारले ज्याला दिन्छ, त्यही ज्यालाले उसले आफू र आफ्नो परिवार पाल्छ। अब उसको जीविका पनि हरण गर्नुभयो तपाईँले। एउटा राज्यलाई त्यत्रो कर दिने होइन, अन्तःशुल्क तिर्ने, मूल्य अभिवृद्धि कर तिर्ने, आयकर तिर्ने उद्योग व्यवसायहरू उनीहरू पनि ठप्प भए गर्दाखेरि यसले त आर्थिक क्रियाकलाप अहिले जुन भनिरहेछ अर्थतन्त्रमा मन्दी छ, म चाहिँ मन्दी नै छ चाहिँ भन्दिनँ, अर्थतन्त्र शिथिल अवस्थामा छ। त्यसकारण यो शिथिल अवस्थामा पुर्याउने एउटा कारक चाहिँ राज्यले यसरी भुक्तानी नदिनु पनि हो।
यो थियो अर्थविद केशव आचार्यको अभिव्यक्ति। उनले उठाएको सवाल पेचिलो छ, गम्भीर पनि छ। सरकारले कुनै पनि कामको ठेक्का लगाइसकेपछि त्यसमा जोडिएका हरेक श्रमिकहरू हुन्छन्, त्यसमा जोडिएका व्यवसायीहरू हुन्छन्, उनीहरूको घाँस काट्ने गरी उनीहरूको भुक्तानी रोक्ने काम एक किसिमको अपराध नै हो। आर्थिक अपराधमा राज्य आफै अग्रसर हुन्छ भने, राज्यबाटै आर्थिक रूपमा व्यवसायीहरू प्रताडित हुन्छन् भने न्याय खोज्न कहाँ जाने? यता निर्माण व्यवसायीहरूले हो ठिक यही चिन्ता अभिव्यक्त गरिरहेका छन्। स्रोत सुनिश्चित नहुँदै, ठेक्का लगाएको परियोजना सम्पन्न गर्ने आर्थिक आधार नहुँदै सरकारले किन ठेक्का लगायो, किन ठेक्का सम्झौता गरियो? अनि सञ्चार माध्यमदेखि हरेक क्षेत्रमा निर्माण व्यवसायी चोर हुन्, फटा हुन्, समयमा काम गरेनन्, बाटोघाटो पुल पुलेसा निर्माण गरेनन् भनेर गाली खाने, आलोचना झेल्ने र सबैले ठाडो हात गर्दै औँला उठाउने, प्रश्न उठाउने व्यवसायीहरू चाहिँ निर्माण व्यवसायी बनिरहेका छन्। निर्माण व्यवसायीले ठेक्का गरे अनुसार सरकारका संयन्त्रबाट समयमै भुक्तानी पाउन नसक्दा निकै ठुलो मार बेहोर्नु परिरहेको छ। अर्थतन्त्रको चलायमान हुन पाएको छैन। यतातर्फ सरकारका अधिकारीहरू, शासक र प्रशासकहरू जिम्मेवार र गम्भीर बन्नुपर्छ। बोलीले अर्थतन्त्र चलायमान गर्ने होइन, काम गरेका सरकारसँग ठेक्का सम्झौता गरेर वैधानिक काम गरेका व्यवसायीले समयमै भुक्तानी पाउनुपर्छ। उनीहरूको भुक्तानी रोकेर उनीहरूसँग जोडिएका मजदुर व्यवसायीलाई मारमा पार्न पाइँदैन। यतातर्फ सरकारको गम्भीरताका साथ ध्यान पुग्नुपर्छ। यति बेला सत्ता परिवर्तनको खेल चलिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि विश्वासको मत लिने प्रक्रिया पूरा गरिसकेपछि अब बालुवाटारबाट निजी निवास खुमलटार सर्नुपर्ने परिस्थिति बन्दैछ। देशको प्रमुख राजनीतिक दल नेपाली कांग्रेस र दोस्रो राजनीतिक दल नेकपा एमाले बीच मध्यराती सत्ता साझेदारी गर्ने अर्थात् सत्ताको भागभण्डा गर्ने सहमति जुटिसकेपछि प्रचण्ड सरकार अब सत्ताच्युत हुँदैछ। प्राविधिक रूपमा, संवैधानिक रूपमा विश्वासको मत लिने केही आधारका कारण केही घण्टा मात्रै प्रचण्ड सरकारको आयु बाँकी छ। प्रचण्ड सरकार अपवादमा बहुमत प्राप्त हुने बाहेक प्रचण्ड सरकार जोगिने अवस्था छैन, यो परिस्थिति छैन। अब कांग्रेस र एमालेको नेतृत्वमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दै गर्दा के देशको शिथिल अर्थतन्त्र गतिशील होला त? व्यवसायीहरूले जुन अर्थतन्त्र शिथिल हुँदा प्रताडित बन्नु परिरहेको छ, के अब अर्थतन्त्रले एउटा गन्तव्य लेला त? राष्ट्र बैंकले समेत अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने चिन्ता व्यक्त गरिरहेको छ। गभर्नर महाप्रसाद अधिकारी नै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने आवश्यकता औँलाइरहेका छन्। अर्थविदहरूले विभिन्न सुझाव दिइरहेका छन्। अर्थ मन्त्रालयको आफ्नै अभिव्यक्ति छ। अब देशको अर्थतन्त्र कसरी चलायमान बनाउने, शिथिल अर्थतन्त्रमा पिल्सिएका व्यवसायहरूलाई कसरी निकास दिने? अब कांग्रेस र एमालेको सत्ता सहकार्य हुँदै गर्दा निजी क्षेत्रका व्यवसायीहरू भने केही आशावादी बनेका छन्। अब अस्थिरता रोकिने भएपछि, सरकारले स्थायित्व पाउने भएपछि, सरकार थिर हुने भएपछि अब अर्थतन्त्र गतिशील हुन्छ भन्ने आशा निजी क्षेत्रका व्यवसायीहरूले अभिव्यक्ति गर्न थालेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले एमाले कांग्रेस सहकार्यले नेपाली राजनीतिमा केही अर्थ राख्ने र स्थायित्वले देशको अर्थतन्त्रमा एउटा सुधारको सङ्केत देखिने आशा व्यक्त गरेकी छिन्। निजी क्षेत्रसँग सहकार्य गरेर अर्थतन्त्रलाई सुधार गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने विषयमा कांग्रेस एमाले नेतृत्वको सरकार हातेमालो गर्न तयार हुनुपर्ने उनको सुझाव छ। अबका क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाको यो अभिव्यक्ति।
देशमा स्थिरता भयो भने मात्रै, पोलिटिकल स्थिरता भयो भने मात्रै अर्थतन्त्रको पनि विकास हुने हो होइन। र यो गत केही वर्षदेखि चाहिँ एकदमै अर्थतन्त्र धराशयी रहेको कुरा हामी सबैलाई जानकारी नै छ होइन। उद्योगहरू 30, 40, 50%मा चलिरहेको, अब राजस्व अस्ति भर्खर उठाउने भनेर जुन कुरा गरेको थियो पहिलाभन्दा I think 2%ले बढ्ता, हिजो भर्खर वीरगञ्जको न्युज हेर्दाखेरि चाहिँ राजस्व घटिरहेको पहिलाभन्दा त्यो पनि देखेँ। त्यसकारण अर्थतन्त्र चाहिँ को अवस्था चाहिँ एकदमै ओह्रालो लाग्दो अवस्थामा अब चाहिँ समीक्षा गर्नुपर्ने बेला राजनीतिक दलहरूले चाहिँ ढिलो नै गर्यो भन्छु म होइन। र अहिले फेरि 4 महिनापछि चाहिँ नयाँ सरकार बन्न लाग्छ, दुईटा ठुल्ठुला दलहरू बसेर चाहिँ अब सरकार चलाउने, अर्थतन्त्रको विकास गर्ने भन्ने कुराहरू पनि आइरहेछ। र अर्को कुरा चाहिँ संविधानलाई चाहिँ हामीले रिभ्यू गर्नुपर्ने भन्ने कुरा पनि आएको छ त्यसमा। त्यो चाहिँ मलाई लाग्छ राम्रो पक्ष हो, किनभने संविधानमा रिभ्यू गर्नुपर्ने चाहिँ अब समय आइसकेको छ होइन। र हामीले हेर्दाखेरि पनि अर्थतन्त्र चाहिँ अलिकति ओह्रालो लाग्ने अवस्था थुप्रै होला, तर एउटा चाहिँ अहिलेको जुन प्रशासनिक खर्च पनि हो होइन। र मैले उहाँहरू दुईटा दलहरू मिलेर चाहिँ संविधानको जुन एउटा रिभ्यू गरेर चेन्जेस ल्याउने कुराहरूमा चाहिँ समानुपातिका कुराहरू होइन हटाउने कुरा, यस्तै गरेर म त भन्छु प्रदेशलाई पनि राख्नुपर्ने जरुरत जस्तो लाग्दैन होइन। त्यसले गर्दा प्रशासनिक खर्चहरू बढिरहेको छ। हामीले चाहिँ एउटा स्यालेरीको लागि पनि ऋण लिएर स्यालेरी दिइरहेको अवस्था छ होइन। र संविधानलाई रिभ्यू गर्दाखेरि चाहिँ मलाई लाग्छ ठुला दलहरू त छँदैछ होइन, उहाँहरूको सोच राम्रो छ, तर अरू दलहरूलाई पनि सँगै लिएर जानु पायो भन्दा अझ राम्रो हुन्छ भन्ने चाहिँ, किनभने यो त देशको संविधान बनिरहेको हो नि त। र अब दुईटा ठुल्ठुला दलहरूले एउटा चाहिँ सरकार बनाएपछि सर्वप्रथम उहाँहरूको चाहिँ यो अहिले बिग्रिएको अर्थतन्त्रलाई कसरी जोगाउने भन्ने हो होइन। अहिले चाहिँ हरेक उद्यमीहरू, व्यवसायहरू चाहिँ एकदम उदास भएको अवस्था होइन, सुसाइड भइरहेको, सुसाइड गर्ने अवस्था, युवाहरू बाहिरिरहेको अवस्था होइन, देशको जुन एउटा अर्थतन्त्र खुम्चिरहेको अवस्था, डिमान्ड र सप्लाई कहाँ कहाँ नमिलिरहेको अवस्थाहरू चाहिँ एकदमै अहिलेको अवस्था चाहिँ एकदम नाजुक अवस्था छ होइन। त्यस कारणले ठुला दलहरूले लिएपछि चाहिँ अब यो स्थिर हुनुपर्छ भन्छु कि यो सरकार चाहिँ 4 महिना 3 महिना होइन फेरि गऱ्यो, फेरि अर्को सरकार बन्यो भने चाहिँ अवश्य नै अर्थतन्त्र त मलाई लाग्छ एकदमै खत्तमै भएर जाने हुन्छ। त्यसकारण अब एउटा आशा के पलाएको छ भने दुईटा ठुला दलहरूले चाहिँ सरकार बनाएर चाहिँ अर्थतन्त्रको चाहिँ एकदमै एउटा नयाँ सोच लिएर आएर होइन, तर सबै निजी क्षेत्रलाई सँगै राख्नुपर्छ, छाता सङ्गठनहरूलाई निजी क्षेत्रको सुझावहरू लिएर र निजी क्षेत्रले भनेका कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ जुन कुराहरूलाई चाहिँ सँगै सँगै लिएर अगाडि बढ्यो भने चाहिँ आउने दिनहरूमा चाहिँ उद्योग व्यवसायमा चाहिँ सुधार आउने, उत्पादनहरू बढ्ने होइन। र हामी पहिला हेर्दाखेरि हेर्नुहोस् न, भर्खर देशमा प्रजातन्त्र आउँदाखेरि कहाँबाट कहाँ अर्थतन्त्र पुगेको थियो, उत्पादन बढेको थियो, म्यानुफ्याक्चरिङ 13-14 परेको अहिले 3% आएको छ। अब पर्यटनको कुरा गर्दा पर्यटन हाम्रो एउटा मुख्य एउटा चाहिँ हाम्रो देशको लागि चाहिँ एउटा आय आर्जनको ठुलो एउटा चाहिँ सेक्टर हो, तर त्यसमा पनि केही हुन सकेको छैन। ठुल्ठुला दुईटा एयरपोर्टहरू बनेको छ, तर खै त प्लेन ल्यान्ड गरेको। यस्ता कुराहरूलाई चाहिँ सोच्नुपर्ने, कृषिका विकासका कुराहरू कसरी हामीले कृषिलाई चाहिँ आधुनिकीकरण गरेर व्यवसायीकरण गर्न सकिन्छ भन्ने यस्ता कुराहरू चाहिँ यो नयाँ सरकारले एउटा स्थिर भएर व्यवसायीसँग मिलेर कार्य गर्यो भने चाहिँ केही हुन्छ भन्ने चाहिँ हामी आशावादी त सधैँ नै छौँ होइन, व्यवसाय र उद्योगीहरू। तर यो एउटा नयाँ परिवर्तन जस्तो लाग्यो कि मलाई चाहिँ दुईटा ठुला दलहरू आएकोले गर्दाखेरि र धेरै होइन धेरै समयपछि ठुला दलहरू आए र हामीले चाहिँ व्यवसायीहरूले चाहिँ गएर दुइटै सबै हुन त सबैलाई भेटेको छौँ र खास गरी हामीले ठुला दलहरूलाई पनि यो विगतका केही दिन अगाडि पनि हामीले भेटेर कुरा गरिरहेको छौँ, अर्थतन्त्रलाई तपाईँहरूले प्राथमिकता दिनुपर्छ।
सुनिहाल्नुभयो नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाको अभिव्यक्ति। उनले आशा केही व्यक्त गर्दैछिन् र ठुला दल कांग्रेस र एमाले सत्ता सहकार्य गर्दै गर्दा अब देशको अर्थतन्त्रलाई शिथिलताबाट गतिशील बनाउन प्रताडित भएका व्यवसायहरूलाई अब अर्थतन्त्रमा केही साथ सहयोग दिनका निम्ति साथ दिनुपर्छ र निजी क्षेत्रसँगको छलफल र सहकारीको माध्यमबाट देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन भूमिका खेल्नुपर्छ भन्ने सुझाव नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाको थियो। के निजी क्षेत्रका व्यवसायीहरूले आशा र अपेक्षा गरे जस्तै अब कांग्रेस र एमालेको गठबन्धन सरकारले देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सक्ला त? निर्माण व्यवसायीहरूले भुक्तानी पाएन भनिरहेका छन्। हजारौं हजार व्यवसायी र व्यावसायिक फर्महरू कालो सूचीमा परेका छन्। अब यसरी प्रताडित बनेका व्यवसायीहरू, प्रताडित बनेको निजी क्षेत्र कसरी एउटा गतिशील अर्थतन्त्रमा जोडिन सक्छ त? यति बेला हामीसँग अर्थविद डाक्टर चन्द्रमणि अधिकारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग देशको अर्थतन्त्रलाई गतिशील बनाउन सरकारले के भूमिका खेल्नुपर्छ र स्थायी सरकारभन्दा यसमा पर्न सक्ने प्रभाव के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हामी चन्द्रमणि अधिकारी अर्थविदसँग टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। देशको अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने आवश्यकता छ। यति बेला निजी क्षेत्रका व्यवसायीहरूले यति बेला अर्थतन्त्रलाई गतिशील बनाउन एमाले कांग्रेसको स्थायी सरकारले भूमिका खेल्न सक्ने आशा गरिरहेका छन्। तर विगतमा स्थायी सरकार बन्दा पनि एउटा अर्थतन्त्र गतिशील बन्न नसकेको चिन्ता पनि उजागर भइरहेको छ। अर्कोतर्फ निर्माण व्यवसायहरूले भुक्तानी पाएनौँ, अब सरकारले समयमै भुक्तानी दिएन भने आन्दोलन गर्छौँ भन्ने चेतावनी दिइरहेको छ। अब अर्थतन्त्रलाई गतिशील बनाउन के गर्नुपर्छ, हामी यिनै विषयमा कुराकानी गरिरहेका छौँ, कुराकानीको प्रयास गरिरहेका छौँ र देशको अर्थतन्त्रलाई कसरी गतिशील बनाउने, देशको अर्थतन्त्र गतिशील नबन्दा उद्योगी व्यवसायहरू मारमा छन्, एउटा आम्दानीको स्रोत सुनिश्चित हुन सकिरहेको छैन भन्ने चिन्ता पनि व्यक्त भइरहेको छ। तर निजी क्षेत्रले भने यति बेला देशको अर्थतन्त्रमा केही गतिशील हुने आशा अभिव्यक्त गरिरहेको छ। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले एमाले कांग्रेसको सत्ता सहकार्यको असर अब अर्थतन्त्रको सुधारमा देखा पर्ने आशा व्यक्त गरेका छन्। अस्थिर राजनीतिमा स्थायित्व आउँदा राजनीतिज्ञ, उद्योगी, व्यवसायी सबै मिलेर अब अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने विश्वास व्यक्त गरेका छन्। अबको क्रममा नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लको यो अभिव्यक्ति।
देशकै ठुलो दल नेपाली कांग्रेस र एमाले भएर चाहिँ एउटा सत्ता समीकरण गरेर जाने र चाहिँ ससाना दललाई पनि समेटेर कतिपय कुराहरू चाहिँ संविधानमा पनि संशोधन गरेर यो अर्थतन्त्रलाई चाहिँ सबल बाटोमा लाने भन्ने कुरा आइरहेछ। हामी निजी क्षेत्र यस सम्बन्धी चाहिँ यता आशामा छौँ र चाहिँ अहिले जुन बन्ने गठबन्धनको सरकारले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनु पर्दछ। जहिले पनि राजनीतिक खिचातानी भन्दा पनि आर्थिक स्थायित्वको बाटोमा लगिनुपर्छ र जुन किसिमको कमिटमेन्ट आछ उहाँहरूले पनि मुलुकको अर्थतन्त्रको विषयमा निकै ज्ञात छ। अब चाहिँ जहिले पनि यो मुलुकलाई चाहिँ सुस्त गतिमा डोर्याएर हुँदैन। हामी छिमेकी मुलुकको हेऱ्यो भनेदेखि धेरै फड्को मारिसकेका छ। सार्क रिजनमा पनि हामी निकै बलियो थियौँ विगतमा, सबभन्दा कमजोर हामी भयौँ भन्दाखेरि यसको मुख्य समस्या भनेको राजनीतिक अस्थिरता हो। र चाहिँ म एउटा के थप राख्न चाहन्छु भनेदेखि यो राजनीतिक स्थिरता नभए तापनि सम्पूर्ण दलहरूले एउटा आफ्नो डेमोक्रेटिक प्र्याक्टिस हैन र चाहिँ सत्तामा जाने आफ्नो धारणा भए तापनि, फरक धारणा भए तापनि राजनीतिक एजेन्डामा बसेका सम्पूर्ण नेताजीहरूले आर्थिक स्थायित्वको लागि आर्थिक नीतिमा एउटै धारणा बनाउनु पर्छ भन्ने कुरा निजी क्षेत्रको तर्फबाट म राख्न चाहन्छु। विस्तृत रूपमा चाहिँ अझ पनि हामी अध्ययन गर्छौँ हैन कि के कुरा छ भनेदेखि अहिले जुन किसिमको एउटा चाहिँ सरकारी सञ्चालन प्रक्रियामा धेरै खर्चिलो भयो भन्ने कुरा छ, यसलाई खर्चको लागत घटाउने, पालिकै घटाउने हैन, त्यसपछि चाहिँ यो सभासदहरूको सङ्ख्या पनि घटाउने, जुन एउटा चाहिँ समानुपातिक आएका मान्य सभासदजीहरूलाई अप्पर हाउसमा लग्ने विभिन्न किसिमको कुराहरू आइरहेछ। यथार्थपरक त अब हेर्नै पर्छ। यो गर्दाखेरि केही डुइङ बिजनेस कस्ट चाहिँ घट्छ मुलुकको लागि हैन। साथसाथै एउटा अहिले जुन किसिमको हाम्रो राजनीतिक स्थायित्व बनेन त्यसले गर्दाखेरि अलिकति मुलुकको अर्थतन्त्र ढलमलिन गयो हैन, अथवा चाहिँ सुस्त गतिमा चलिरह्यो भन्दाखेरि यो राजनीतिक स्थायित्वको लागि यो दुई पार्टीले अन्य पार्टीहरूलाई पनि समेट्नुपर्छ हैन। ठुला साना भन्ने कुरा होइन, सबै पार्टी मिलेर यो मुलुकको अर्थतन्त्र सबल बनाउनको लागि कार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो थियो नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लको अभिव्यक्ति। हो, अर्थतन्त्रलाई यहाँ परराष्ट्र नीति मात्रै होइन, अर्थतन्त्रको नीतिमा समेत सबै दलहरू साझा धारणा बनाउन सहमत हुनुपर्छ। अर्थतन्त्रलाई गतिशील बनाउन एउटा दलको प्रतिबद्धताले मात्रै सम्भव छैन, किनकि अर्थतन्त्रलाई गतिशील बनाउन, व्यवसायहरूलाई सहज तरिकाले लगानी गर्ने वातावरण बनाउन सबै राजनीतिक दल जिम्मेवार र गम्भीर बन्नुपर्छ। यतातर्फ निजी क्षेत्रका व्यवसायीले दिएको सुझावमा सबै जिम्मेवार र गम्भीर बन्नुपर्ने हुन्छ। देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन कसरी भूमिका खेल्ने, एमाले र कांग्रेस नेतृत्वको सरकारले अब राजनीतिक स्थायित्वसँगै अर्थतन्त्रलाई गतिशील बनाउला त? यिनै विषयमा कुराकानी गर्न हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ, नमस्कार।
जुन यो एमाले र कांग्रेस नेतृत्वमा एउटा स्थायी सरकार बन्दा, हुन त भागबन्डाको सरकार बन्दैछ, केही कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओली, फेरि आधा कार्यकाल कांग्रेस सभापति शेरबहादुर देउवा भन्ने कुरा आइरहेको छ। यो सरकार बनेपछि देशको अर्थतन्त्रपछि गतिशील हुने आशा निजी स्तरका व्यवसायीहरूले गरिरहेका छन्।
तपाईँको अनुभवले चाहिँ, तपाईँको आशाले चाहिँ के भन्छ, यो जानकारी गराउनुहोस् न।
अब यसो छ, अब यो हामी कहाँ अहिले लुकामारी खेलिरहेको भएको छ, यो नाटक जस्तो भइरहेको छ। अब नाटकको एउटा पर्दा खस्ने, अर्को चाहिँ नि पक्ष आएर फेरि त्यो ड्रामा देखाउने भइरहेको छ। अब अहिले सरसर्ती हेर्दाखेरि गणितको हिसाबले हेर्दाखेरि चाहिँ दुईटा ठुला दल एकै ठाउँमा आएर काम गर्दा अलि स्थिरता होला कि भन्ने छ। तर दुईटा दल बिचको चाहिँ सैद्धान्तिक धरातल फरक छ। एउटा सैद्धान्तिक धरातल फरक छ, अर्को चाहिँ दुईटा दलको बिचमा कार्यकर्तालाई व्यवस्थापन गर्ने, नेतालाई व्यवस्थापन गर्नेमै झगडा त त्यसैमा हुँदो रहेछ। त्यस कारणले गर्दा आशा त गरौँ, किनभने त्यो साना दल धेरै ठाउँभन्दा दुईटा ठुला दल मिले भने त अलि सहज हुन्छ, धेरै कचिङ्गल नपर्ला भन्ने त्यो अपेक्षा त राम्रै हो। तर हाम्रो पहिलादेखिकै 2047 सालदेखि अगाडि यता आउँदाखेरिको अवस्थालाई हेर्दाखेरि यसमा धेरै अपेक्षा गर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि चाहिँ अब अर्थतन्त्र अगाडि बढ्ने कुरा भनेको चाहिँ एउटा नीतिगत चाहिँ स्थिरता, नीतिगत पोलिसी कन्सिस्टेन्सी, अनि त्यो सबभन्दा ठुलो त्यसमा चाहिँ सुशासन, अनि त्यो अहिले विभिन्न पक्षबाट राज्यको स्रोत दोहन गर्ने विषयमा यो बिचौलिया भनौँ मध्य माध्यमको रूपमा काम गर्नेहरूको सङ्ख्या र समूहको हाबी हुँदै जानु, यी आदि कुरालाई उहाँहरूले कतिको नियन्त्रण गर्न सक्नुहुन्छ? आफूले आफैले व्यवस्थापन चलाउनुहुन्छ कि उहाँहरूको व्यवस्थापन अन्य कसैले चलाइदिन्छ भन्ने कुरामा निर्भर हुन्छ। अपेक्षा गरौँ, तर धेरै धेरै विश्वास गर्ने, धेरै चाहिँ आशा गर्ने ठाउँ छैन।
जस्तै यो राष्ट्र बैङ्कले नै चिन्ता व्यक्त गरिरहेको छ, गभर्नर महाप्रसाद अधिकारी नै भनिरहेका छन् स्रोतको सुनिश्चित नहुँदै विकास आयोजनाको ठेक्का लगाइयो, निजी क्षेत्रका जस्तै निर्माण व्यवसायीले भुक्तानी पाएनन्। बैंकर सङ्घले चिन्ता व्यक्त गरिरहेको छ, स्रोत बिनाका आयोजना नेता कार्यकर्तालाई कमिसनको निम्ति चाहिँ बनाइयो, यो परियोजना राखियो, जसका कारण हाम्रो कर्जाको सावा ब्याज नै रोकियो र हामी खराब कर्जा बोकेर हिँड्नुपर्ने परिस्थितिमा छौँ भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। यसले पनि देखायो नि त, यहाँ कमिसनको निम्ति सम्पन्नै नहुने, स्रोत सुनिश्चित नभएका आयोजना चाहिँ हजारौँ राख्ने कार्यकर्ता नेताका निम्ति अनि अर्थतन्त्रमा यसको भुक्तानी रोकिएर चाहिँ चलायमान हुन नसक्ने परिस्थिति पनि रहेछ नि त। यसले के सङ्केत गर्छ?
अब यो कुराहरू चाहिँ केही केही कुराहरूले यस्ता कुरा यहाँ प्रमाणित पनि गर्छ। यहाँले दुईटा प्रश्न उठाउनुभयो। एउटा चाहिँ स्रोतको सुनिश्चितताको विषय, अर्को दोस्रो कुरा चाहिँ त्यो बजेट निर्माण गर्दा परियोजनाहरू, कार्यक्रमहरू बजेटमा जुन समावेश गरिन्छ तिनीहरूको त्यो कार्यान्वयनमा जाने खालका हुन् कि होइनन्, त्यसको लागि स्रोत सुनिश्चित छ कि छैन, जनशक्ति पुग्छ कि पुग्दैन र अन्य व्यवस्थापकीय क्षमता छ कि छैन भन्ने कुरा नभइकन परियोजनाहरू राखेको, वास्तवमै दुईटै कुराहरू भइ नै राखेका छ। र स्रोत सुनिश्चितता भनेको चाहिँ अहिले राजस्व घटेर गएको अवस्था छ। अहिले हिजोको मितिसम्म जम्मा 70% मात्रै राजस्व उठेको छ। अब 14 खर्ब 22 अर्ब उठाउने भनेकोमा 9 खर्ब 57 अर्ब मात्रै उठेको छ। सरकारले संशोधन गरेको, अर्धवार्षिक संशोधन गरेको त्यो रकम पनि नउठ्ने अवस्था छ राजस्व। र वैदेशिक सहयोगमा हामीले अनुदान चाहिँ 50 अर्ब ल्याउँछौँ भनेको थियो, त्यसमा जम्मा 5 अर्ब 5% मात्रै प्राप्त भएको छ। वैदेशिक ऋण पनि हामीले त्यो परियोजनाहरू राख्दाखेरि हामीले तयारी भएका, हामीले कार्यान्वयनमा लैजान सक्ने खालका ती शर्तहरू मात्रै भएका परियोजनाहरू नराखिकन हामीले अलिकति तयारी नगरिकन सबै आयोजनाहरू त्यति बेला लिने बेला चाहिँ जस्तो सुकै ऋण पनि स्वीकार गरिदिने र बजेटमा राखिदिने, एकातिर त्यस्तो भएको छ भने अर्कातिर प्रभावशाली व्यक्तिहरूले आफ्नो निर्वाचन क्षेत्र र जिल्लामा त्यो यो के अरे प्रोजेक्ट ब्याङ्कलाई पनि वास्ता छैन, मध्यकालीन खर्च संरचनाले भन्न खोजेको प्राथमिकता र स्रोत सुनिश्चितताको कुरा पनि वास्ता छैन। त्यसरी राखिदिनाले एकातिर बजेटमा परियोजना चाहिँ पर्ने बजेटमा, तर त्यसको लागि स्रोत सुनिश्चित पनि नहुने र अन्तर मन्त्रालयको बिचमा जुन समन्वय हुनुपर्ने त्यो पनि नहुने।
जस्तै निर्माण व्यवसायले भुक्तानी नै पाएन भन्ने गुनासो पनि गरिरहेका छन्, यति बेला आन्दोलनको तयारीमा छन् उनीहरू।
हजुर हो, होइन, अब होइन, यो त्यो त भुक्तानी जब काम गरिसकेका छन्, भुक्तानीको लागि बिल स्वीकृत भइसक्यो भनेपछि त त्यो सरकारलाई भुक्तानी दिनुपर्ने दायित्व त सरकारको हो नि। त्यसै कारणले हामीले पटक पटक के भनिरहेको थियौँ भन्दा बजेटको आकार ठुलो बनाउनु भन्दा बजेटको आकार चाहिँ स्रोत अनुकूलको बजेट बनाउने र खर्च गर्ने क्षमताको अनुकूल बजेट बनाउने र धेरै आवश्यकता छन् भने त्यो आवश्यकतालाई प्राथमिकीकरण गरेर अनि टप लेभलका आवश्यकतामा मात्रै बजेट राख्ने। त्यसो गर्दाखेरि स्रोत सुनिश्चित हुन्छ र भुक्तानी जसलाई जुन जुन ठाउँमा दिनुपर्ने छ त्यो दिन सकिन्छ भनेर भनेको। बजेटको आकार ठुलो बनाइदिँदाखेरि के हुँदो रहेछ भने चालु खर्च चाहिँ बढी खर्च बढ्दै जाने, तर पुँजीगत खर्चमा विनियोजन नै कम हुने र अघिल्ला वर्षहरूको पनि भुक्तानी दिन बाँकी रहने र खप्टिँदै जाने, त्यो अवस्थाले अहिले चाहिँ त्यो स्थिति आएको छ। र त्यो स्थितिलाई पहिला चाहिँ सम्बोधन गर्ने हो भने पुनर्प्राथमिकीकरण गर्नुपर्छ परियोजनाहरूको र अहिलेको बजेटलाई त्यो पुनर् चाहिँ नि पुनरावलोकन गरेर अत्यावश्यक भन्दा बढी अन्यत्र क्षेत्रमा चालु खर्च पनि नलिने, आन्तरिक ऋण घटाउँदै घटाएर जाने, वैदेशिक ऋण लिनको लागि परियोजनाहरू सम्पन्न गर्नेतर्फ जाने गऱ्यो भने मात्रै यसमा अलिकति भोलि भुक्तानी दिन पनि सक्ने हुन्छ। बजेट राम्रै खर्च हुन थाल्यो भने राजस्व उठ्छ, राजस्व उठ्यो भने अनि उहाँहरूले के कसलाई दिन सक्नुहुन्छ, त्यो ठेकेदारहरूलाई दिनुहुन्छ। परियोजनाहरू अहिलेका परियोजनाहरू राम्ररी चल्न थाल्यो भने वैदेशिक ऋण पनि प्राप्त हुन्छ, अनि त्यो पैसा ल्याएर ठेकेदारलाई दिन सक्नुहुन्छ, राजस्व उठ्छ, स्रोत हुन्छ। त्यस कारणले यतापट्टि चाहिँ ध्यान दिएको जुनसुकै सरकार आओस्, जोसुकै अर्थमन्त्री होस्, बजेटको आकार मात्रै बढाउँदै जाने र बजेटको आकार बढाउँदाखेरि पुँजीगत खर्चको अनुपातमा चाहिँ बढाउन नसक्ने र त्यो कुरा चाहिँ बजेट वैज्ञानिक नबनाउने र तपाईँको त्यही कारणले नै अर्थ मन्त्रालयमा अहिले ठुलो मात्रामा थप बजेट भएर माग भएर आएको भन्ने मैले सुनेको छु। त्यो किन आयो भन्दा बजेटमा राख्नुपर्ने ठाउँमा बजेट राखिएन, नराख्नुपर्ने ठाउँमा राखियो, त्यस कारणले भएको ठाउँमा खर्च गर्न सकिएन, तर अन्य शीर्षकमा बजेट माग भएर आयो। त्यस कारणले बजेट निर्माणदेखि लिएर बजेटको कार्यान्वयन गर्ने, खर्च भुक्तानी गर्ने समेतका कुरामा, त्यसलाई अनुगमन व्यवस्थापन गर्ने समेतका कुरामा सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसो गरेन भने चाहिँ यही खालको चरित्र अगाडि बढ्दै जान्छ र दायित्व एकातिर दायित्व बढ्दै जान्छ, अर्कातिर राजस्व घट्दै जान्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रमणि अधिकारी, अर्थविद। पक्कै पनि देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने दायित्व सरकारको हो। बजेट ल्याउने बेलामै बजेटको प्राथमिकीकरणमा ध्यान दिनुपर्छ, आयोजनाको प्राथमिकीकरणमा ध्यान दिनुपर्छ। सरकारले अब शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सकेन भन्ने चिन्ता अभिव्यक्त भइरहँदा प्रचण्ड सरकारको ठाउँमा ओली सरकार आउँदैछ, अर्थात् एमाले कांग्रेसको सहकार्यमा नयाँ सरकार बन्ने प्रक्रिया अघि बढिरहेको छ। यो सरकारले के अब शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सक्ला त? यतातर्फ सबैको चासो व्यक्त भइरहेको छ। प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड केही दिनका लागि मात्रै सरकारमा छन्। अब भोलि विश्वासको मत लिएपछि प्रचण्ड सरकारको ठाउँमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिस्थापन गर्दैछन्। यसपछि देशको अर्थतन्त्र कस्तो होला, यतातर्फ अब धेरैको ध्यान सोझिएको छ। राजनीतिलाई सत्ता स्वार्थको खेती बनाउने भन्दा पनि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै नागरिकलाई रोजगारी सहित खुसी र सुखी बनाउनेतर्फ अब एमाले र कांग्रेसका नेताहरू जिम्मेवार र गम्भीर बन्नुपर्छ। नागरिकको मत यही रहेको छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।